2 घण्टाको घम्साघम्सीपछि मन्त्री आलेले लगाए बतास समूहको होटलमा ताला, अदालतको आदेश अटेर भित्रै थुनिए पाहुना। पशुपति क्षेत्र विकास कोषले नेपाल भारत मैत्री धर्मशालाभित्र रहेको होटल आनन्दमा ताला लगाएको छ। अदालतको व्यवसायमा असर पर्ने कुनै कार्य नगर्नु भन्ने अन्तर्कालीन आदेश विपरीत कोषका अधिकारीले शुक्रबार पाहुना भित्रै थुनेर होटल बन्द गर्न धर्मशालाको गेटमै ताला लगाएका हुन्। बतास समूहले सञ्चालन गरेको होटल बन्द गराउन पुगेका कोषका पदाधिकारीलाई होटल सञ्चालकले कानुनी उपचारमा रहेकाले अदालतको फैसलासम्म कुर्न आग्रह गरेका थिए। तर कोषका अधिकारीले ढिप्पी गरेर होटल आनन्दमा तालाबन्दी गरेर सिल गर्न खोजेका थिए। होटलका कर्मचारीले गेटभित्र पस्न नदिएपछि कोषका कर्मचारीले धर्मशालाको गेटमै ताला लगाइदिएर गेटमा सुरक्षाकर्मी र गार्ड राखेर हिँडेका छन्। कोषका कर्मचारीले ताला लगाएपछि होटलमा बसेका पाहुना थुनिएका छन्। होटलका महाप्रबन्धक जीपी पोखरेलले बाहिरबाट तालाबन्दी गर्दा पाहुनाहरू थुनिएको बताए। अदालतबाट हाम्रो स्टे अर्डर आइसक्यो, तर कोषले जबरजस्ती ताला लगाइदिँदा गेस्ट र कर्मचारी भित्र थुनिएका छन्। नजरबन्द जस्तो अवस्था छ, खोली पाऊँ भनेर कहाँ गुहार गर्ने होला, उनले प्रश्न गरे। उनका अनुसार होटलमा 25 जना भारतीय नागरिक छन्। व्यवसायमा असर नगर्नु भनेर हामीसँग अदालतको स्टे अर्डर आइसक्यो, तर तालाबन्दी गरेर भित्र हुनेले बाहिर जान पाएका छैनन्, बाहिर हुनेले भित्र जान पाएनन्। गेटमा प्रहरी र गार्ड छन्, गेटको सुरक्षा गर्नुहोला, उनले भने। आफूहरू थुनिएको बारे प्रहरीलाई खबर गरे पनि कुनै सुनवाई नभएको पोखरेलले गुनासो गरे। 100मा खबर गरेको गौशाला वृत्तमा भन्नुहोस् भन्छन्, गौशालामा फोन उठाउँदैनन्। हामी कहिलेसम्म सफोकेसनमा बस्ने, उनले प्रश्न गरे। जिल्ला अदालत काठमाडौँले शुक्रबार करारको यथावत परिपालना गरिपाउँ भन्ने निवेदनमा सुनवाई गर्दै निवेदकको व्यवसायमा गैर कानुनी रूपमा असर पर्ने गरी कुनै पनि कार्य नगर्नु नगराउनु मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 156 बमोजिम अन्तर्कालीन आदेश जारी गरेको छ। आदेशमा कोषसँग होटल आनन्दसँग सम्झौता रद्द गर्नुको कारण सोधिएको छ। 15 दिनभित्र लिखित जवाब पेश गर्न भनिएको छ। तर कोषले भने सम्झौता अनुसार काम नभएको भन्दै चैत्र 17 गते होटल आनन्द प्रालीसँग भएको सञ्चालन सम्झौता रद्द गरेको थियो भने भवन खाली गर्न सार्वजनिक सूचना नै निकालेको थियो र आज गेटमा ताला नै लगाएको छ। अदालतको व्यवसायमा असर पर्ने कुनै कार्य नगर्नु भन्ने अन्तर्कालीन आदेश विपरीत कोषका अधिकारीले शुक्रबार पाहुना भित्रै थुनेर होटल बन्द गर्न धर्मशालाको गेटमै ताला लगाएका हुन्।